नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आज जनै पूर्णिमा, यसै विषयमा हामी कुराकानी गर्छौँ। डाक्टर गोविन्द शरण उपाध्यायलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको दर्शनशास्त्र विभागमा कार्यरत हुनुहुन्छ, साथसाथै जरोकिलो नेपालको संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो जनै पूर्णिमाको महत्त्व चाहिँ खासमा के छ?
यो बडो सान्दर्भिक प्रश्न सोध्नुभयो। तपाईँको जनता टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। र यस सन्दर्भमा खास भनेदेखि यो हामी वर्णाश्रम व्यवस्थामा जसले विश्वास गर्छन् उनीहरूको लागि जनै पूर्णिमा नभई नहुने पर्व हो। यो संस्कारको पर्व हो कि, किनभने संस्कारात् द्विज उच्यते। र खास गरी हामीलाई थाहा छ कि सनातन वैदिक परम्परा अनुसार चाहिँ हिन्दू परम्परामा चार वर्णको व्यवस्था छ, चार आश्रम र चार वर्णको। त्यसमध्येमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, यिनी चार वर्णहरूको कुरा गर्दाखेरि ब्राह्मण, क्षत्रिय र वैश्यलाई चाहिँ जनै लगाउनु पर्ने अर्थात् उपवीत भनेर भनिएको छ, जनै लगाउनु पर्ने व्यवस्था छ। र यो एक प्रकारको दुई जाति संस्कारको प्रारूप हो, जहाँ चाहिँ बिहान नै उठेर स्नान गरेर अनि त्यसपछि नयाँ जनै धारण गरेर ऋषिहरूलाई तर्पणी दिएर आफ्नो जुन वर्ण परम्पराको आधारमा, वर्णाश्रम परम्पराको आधारमा तपाईँले द्विजत्व प्राप्त गर्नुभएको छ, त्यो द्विजत्वलाई चाहिँ निरन्तरता दिने काम हो। म के भन्छु भनेदेखि वास्तवमा जनै पूर्णिमा, ऋषि तर्पणी यस्तो अवसर हो जहाँ चाहिँ हाम्रो वर्णाश्रम व्यवस्था अनुसार आफूलाई दुई जाति प्रत्येक वर्ष हामीले लाइसेन्स रिन्यू गरे जस्तै त नभनौँ यसलाई, त्यही पनि एक अर्थमा चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले जनैहरूलाई मन्त्र, उपवीतहरूलाई मन्त्र गर्ने, मन्त्रणे यज्ञपूर्वक, र त्यसलाई चाहिँ वर्षभरिको लागि सङ्ग्रह गरेर अनि आफ्नो अङ्गमा धारण गर्ने पर्व हो।
अब यो जनै लाउनभन्दा अगाडि नै ऋषि तर्पणी गरेर त्यसलाई मन्तरेर चाहिँ लगाउने प्रचलन पनि छ, त्यो किन गरिन्छ खास?
वास्तवमा किनभने शास्त्रहरूले तीन प्रकारका ऋणहरूको परिकल्पना गरेका छ, देव ऋण, ऋषि ऋण र पितृ ऋण। देव ऋणहरूको एउटा प्रसङ्ग छ, पितृ ऋणहरूको अर्को प्रसङ्ग छ। जुन दोस्रो जो ऋण हो ऋषि ऋण, ऋषि ऋणको लागि चाहिँ हामीले जनै धारण गरेर ऋषिहरूप्रति चाहिँ हामी कृतज्ञता व्यक्त गर्छौँ। र जनैमा सामान्यतया कसैले ब्रह्मचारीहरूले 9 डोरा भएको लगाउँछन् होइन, अन्य गृहस्थीहरूले 6 अथवा 12 पनि लगाउने चलन हुन्छ, 3को पनि लगाउने चलन हुन्छ।
डोराको तिनको पनि लगाइन्छ।
खासमा तिनैको हो, तर त्यसलाई चाहिँ एउटा भङ्ग भए पनि अर्को चाहिँ भङ्ग नहोस्, एउटा टुटे पनि सुरक्षित रहोस् भन्ने अर्थमा 6वटाको अधिकतम नेपालमा चाहिँ 6वटै लगाउने चलन छ। खासमा यो तीनवटा जुन जनैका डोरा हुन् यिनीहरूले ब्रह्मा, विष्णु, महेशको प्रतिनिधित्व गर्छन् र यसको अर्थ त्यसमा चाहिँ तीनवटा, प्रत्येक डोरामा फेरि तीन तीनवटा अर्का डोरा हुन्छन्, त्यो सानो सानो डोराहरूमा तिनीहरू यस प्रकारले 49वटा चाहिँ देवताहरूको त्यसमा अभिमन्त्रण गरिएको हुन्छ र तिनीको माध्यमबाट हामीले आफ्नो शरीरमा धारण गर्छौँ। त्यसलाई एक प्रकारको त्यो रक्षा विधान पनि हो र एउटा तपाईँको परिचय पनि हो, आइडेन्टिटी पनि हो कि मसँग देवताहरूले मलाई रक्षा गर्नुभएको छ, मसँग देवत्व छ, मसँग आर्यत्व छ। यो आर्यत्व भनेको फेरि आजभोलि भने जस्तै जातिको कुरा चाहिँ होइन, आर्यत्व अथवा श्रेष्ठ। यो अर्को कुरा जनै धारण नगरिकन पुरानो जमानामा ब्राह्मण, वैश्य, क्षेत्री र ब्राह्मण, क्षेत्री र वैश्यले वेद अध्ययनको अधिकार प्राप्त गर्दैनथे र नियमअनुसार 8 वर्षमा ब्राह्मणको, 10 वर्षमा क्षेत्रीको र 12 वर्षमा वैश्यको व्रतबन्ध गर्ने पुरानो परम्परा हो। अहिले त त्यो पनि फेसन भइसकेको छ। र एक प्रकारले यो देवत्व अर्थात् तपाईँले वर्णाश्रम परम्परा अनुसार चाहिँ कर्मको अधिकार प्राप्त गर्ने ऋषिहरूप्रति, जसले हामीहरूले जहाँ ऋषिहरू सन्तान हो नि त हामी, त्यो ऋषिहरूलाई धन्यवाद दिने, उहाँहरूलाई सम्झिने पर्व हो यो।
त्यो सँगसँगै यो मन्त्र पनि भनिन्छ, मन्त्रको महत्त्व र त्यो जनैमा पनि जस्तै अब अहिले चाहिँ अब त्यो घरमै बनाएर लगाउने जनै जुन छ र अहिले बजारमा पाइने जनैको पनि अलिकति फरक त्यो त्यसको चाहिँ गाँठाहरूदेखि लिएर गएर धेरै कुरा हुन्छ नि, त्यसले चाहिँ खास के अर्थ राख्छ?
एकदम सही कुरा हो, किनभने हामी जब जनैको गाँठा हुन्छ त्यो विशेष प्रकारको गाँठा हुन्छ, त्यसलाई ब्रह्मगाँठ पनि भनिन्छ, ब्रह्म ग्रन्थि भनिन्छ। अब मैले यहाँ देखाउन त सक्दिनँ, त्यही पनि ब्रह्मग्रन्थि भनिन्छ। र त्यो
कतिवटा गाँठा हुनुपर्छ, कस्तो गाँठो पार्ने पनि एउटा आफ्नै तरिका छ नि।
ब्रह्मग्रन्थीमा अब यतिवटा गाँठा भन्ने त हुँदैन त्यसमा होइन, तर एउटा ग्रन्थि नै गाँठा नै एक विशेष प्रकारको गाँठा हुन्छ त्यो। र सामान्यतया त्यो 3 देखि 9वटा गाँठा पनि भनेर भन्छन् होइन एक्ज्याक्टली। त्यो ब्रह्मग्रन्थि आफ्नै परम्परा हुनाले यति गाँठा भनेर त्यसलाई भन्न चाहिँ मिल्दैन। र मैले अघि पनि भनिसकेँ कि प्रत्येक जनैको यज्ञ पवित्रको प्रत्येक गाँठाले एउटा देवताको प्रतिनिधित्व गर्छ। र मैले 3 प्रमुख गाँठा जुन डोराहरू हुन् त्यसमा ब्रह्मा विष्णु महेश्वर, त्यसभित्र पनि 3-3वटा हुन्छन्। यसरी चाहिँ 49वटा धागाहरू हुन्छन् र तिनी सबै त्यो धागामा चाहिँ सबै देवी देवताको हामीले आह्वान गर्छौँ। र मन्त्रपूर्वक तपाईँले हेर्नुभयो भने ऋषि तर्पणीका दिन बाकायदा यज्ञ स्थापित गरेर अनि भाँडोमा जनैहरू राखेर अनि यज्ञहरू मन्त्रीद्वारा अभिमन्त्रित गरेर खास गरी रुद्राष्टाध्यायी पाठ गरेर र त्यसको एउटा विधि नै छ, त्यो विधिलाई पुरा गरिसकेपछि मन्त्रहरू अभिमन्त्रित हुन्छन्। त्यो अभिमन्त्रित हुनुको अर्थ भनेको के हो भने मन्त्रहरूले त्यो धागो, नत्र भने त्यो धागो नै त हो नि, त्यो धागोमा जीवन दियो, देवताहरूलाई अभिमन्त्रित गरिराखेपछि त्यो देवत्व पूत भयो र त्यस कारणले त्यसलाई हामीले धारण गरिन्छ। र देवताहरूद्वारा अभिभूत भएको नाताले हाम्रो शरीरमा रह्यो भने संसारका बन्धनहरू, भूतबाधा इत्यादिहरूबाट हामीहरूलाई बाधा पर्दैन। दोस्रो कुरा हाम्रो जातित्व छ नि, द्विजत्व, त्यसबाट अभिप्राप्ति हुन्छ र त्यो अभिप्राप्तिका साथसाथै हामीले कर्मको अधिकार प्राप्त गर्छौँ। वेद अध्ययन गर्ने, जस्तै ब्राह्मणहरूको लागि के भनिएको छ भनेदेखि वेद पढ्ने, वेद पढाउने, यज्ञ गर्ने, यज्ञ गराउने र दान दिने, दान लिने, यिनी 6वटा कर्म ब्राह्मणहरूलाई तोकिएको छ शास्त्र अनुसार। र यिनी कर्महरू गर्नको लागि हामीले यज्ञ पवित्र चाहिँ प्राप्त गरेकै हुनुपर्छ। त्यसलाई हामी सामान्य भाषामा व्रतबन्ध भन्छौँ। र यो व्रतबन्ध गरिसकेकाले प्रत्येक वर्ष चाहिँ ऋषिहरू यज्ञ स्थापना गरेर ऋषिहरूलाई आमन्त्रित गरेर यज्ञ पवित्रहरूमा चाहिँ ऋषिहरूको आह्वान गरिन्छ, देवताहरूको आह्वान गरिन्छ।
डाक्टर साहब, यति धेरै महत्त्वपूर्ण चिज हामीले चाहिँ शरीरमा लगाउने, धारण गर्ने त्यस्तो महत्त्वपूर्ण चिज हाम्रो नेपालमा चाहिँ उत्पादन हुन सक्दैन, हामीले चाहिँ हामीलाई चाहिने कुराहरू बनाउन सकिँदैन, यो पनि बाहिरबाट आउँछ भनिन्छ। अब यो चाहिँ खासमा के हुनुपर्ने थियो?
अब एक्ज्याक्टली सुनेको त मैले तपाईँले भने जस्तै सुनेको छु, अब कति सत्य हो अब म जान्दिनँ। कहिलेकाहीँ मान्छेहरूले उडाउनु पनि कुरा गर्छन् है, चाइनाबाट आयो भन्ने पनि मैले न्युजमा पनि पढेँ, साथीहरूले भनेको तपाईँले भने जस्तै सुने, अब त्यो कति सत्यता हो थाहा छैन। तर एउटा कुरा के हो भने जनै बनाउने जुन विधि हो, मैले आफ्नो म मेरो बाल्यकालमा बुवाहरूले बनाउनुहुन्थ्यो, मैले त कहिलेकाहीँ बनाएँ, खासै मैले बनाइनँ जनै। त्यही पनि जस्तै कपास हामी आफ्नै उत्पादन हुन्थ्यो, हाम्रो करेसामै कपास हुन्थ्यो, कपास टिप्ने, टिपेर ल्याएपछि हातले नै त्यो बत्ती काट्ने, त्यसपछि त्यो घुमाउने हुन्छ नि, के भन्छन् त्यो नाम पनि थाहा छैन मलाई त, घुमाउनेले त्यसले चाहिँ धागो बनाउने, अनि त्यहाँबाट प्रत्येकलाई बाटेर हातले बाटेर चाहिँ 49 धागो, 49वटा धागोले बाटेर जनै बनाउने, ब्रह्म बन्धनले त्यसलाई चाहिँ बाँध्ने। यो परम्परा मैले गाउँमा के देख्थेँ भने बुवाले जनै बनाउँदाखेरिमा लगभग जनै पूर्णिमा आउनुभन्दा एक महिना पहिलेदेखि नै त्यो उपक्रम सुरु हुन्थ्यो र त्यो जनै बनाउँदाखेरि हामी झुम्रिन्थ्यौँ के। त्यसले गर्दाखेरिमा एक प्रकारको त्यो जनैमा अपनत्व पनि हुन्छ के, आफै आफ्नै करेसाबारीबाट कपास टिप्यो होइन, अनि बिहा फाल्यो, अनि धागो बनायो, भुर्रा भन्छ के भन्छन् त्यो घुमाएर, अनि त्यहाँबाट प्रत्येकलाई बाट्यो, बाटिसकेपछि अनि त्यसलाई चाहिँ पुनः सम्मिलन गरेर जनै बनाउँदाखेरिको एक प्रकारको त्यसको यति आनन्द र यति लगाव हुन्छ, त्यो लगाव त चाइनाबाट मगाएर कहाँ पाइने र होइन। अनि दोस्रो कुरा तपाईँको अघिको प्रश्न के थियो भनेदेखि बजारमा पाइने जनै र
घरमा बनाएको
यहाँ हामीले घरमा बनाउने जनैमा के फरक हुन्छ? खासमा के छ भनेदेखि बजारमा पाउने जनै नै होइनन् कि तिनी धागा हुन्। यो न त त्यहाँ ब्रह्मरन्ध्र बनाइएको हुन्छ, न मैले भने नि त्यसको कति भित्ताको हुनुपर्ने त्यसको पनि नियम हुन्छ कि यति भित्ता ब्राह्मणले कति भित्ताको लाउने, क्षेत्रीयले कति भित्ताको लाउने, वैश्यले कति भित्ताको लाउने भन्ने त्यसका नियम हुन्छ। त्यो कुनै पनि पालन हुन।
देख्दाखेरि जनै जस्तो भएर त भएन त, जनै त हुन सक्छ तर यज्ञोपवीत चाहिँ हुन सक्दैन। कुरा बुझ्नुभयो नि? जस्तै हाम्रो बोलचालको भाषामा जनै भन्ने ठिक छ, जनै होला त्यो, तर यज्ञोपवीत हुन सक्दैन। यज्ञोपवीत हुनुको लागि, त्यो यज्ञोपवीत बन्नको लागि जुन जुन कोर्सहरू पुरा गरिन्छ त्यो जनै निर्माण तिनी कोर्सहरू पुरा गरेको हुनुपर्दछ।
अब आजकै दिन रक्षाबन्धन पनि गरिन्छ, हातमा डोरी लगाइन्छ, यसको चाहिँ महत्त्व के छ?
यो रक्षाबन्धन यो देशकाल परिस्थिति अनुसार चाहिँ राष्ट्र अनुसार यसको फरक फरक छ। खास गरी त्यही त अब हामीहरू जुन पहाडमा जुन हो हामीहरूले तागो बाँध्ने भन्छौँ, सामान्य भाषामा डोरो बाँध्ने पनि भनिन्छ, तर टिपिकल भाषामा तागो नै बाँध्ने भनिन्छ।
राखी बाँध्ने चलन पनि छ,
धागो भने कि तागो भने हो। बाँध्दाखेरिमा हामीहरूका परम्परा अनुसार चाहिँ ऋषि तर्पणीमा जुन जनै अभिमन्त्रित गरिएको हुन्छ त्यही नै त्यो डोरो पनि अभिमन्त्रित गरिएको हुन्छ। र हामीहरूको परम्परामा, पहाडी बाहुनहरूको परम्परामा चाहिँ ब्राह्मणहरूले अथवा ज्वाइँहरूले अथवा फुपाजुहरूले अथवा आफ्नो मान्यजनहरूले आफ्नो परम्परा अनुसार चाहिँ ए न बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबध्नामि रक्षमा चलमा चल। पुरानो जमानामा बलि राजाले चाहिँ बलि राजालाई चाहिँ बामनजीले बाँध्नु भएको थियो र उहाँको भगवान्ले बाँधेको हुनाले उहाँ सधैँको लागि रक्षित हुनुभयो, भगवान्ले रक्षा गर्नुभयो। त्यसैलाई सम्झेर म तपाईँलाई रक्षा गर्छु भनेर हाम्रो पहाडी परम्परामा ब्राह्मणहरूले बाँध्ने गर्छन्। भनेदेखि तल पहाडी बेल्टमा गइयो भने, तराईको बेल्टमा गइयो भने तराईमा चाहिँ दिदी बहिनीहरूले दाजुभाइलाई चाहिँ र दाजुभाइले दिदीबहिनीहरूलाई त्यसै रूपमा रक्षाबन्धन बाँध्ने चलन छ।
राखी बाँध्ने,
र यो परम्पराको अन्तर मात्रै हो र त्यो पनि सही हो, यो पनि सही हो, त्यसमा कुनै पनि विभेद छैन। त्यहाँ पनि उद्देश्य चाहिँ दाजुभाइको रक्षाकै हो, यहाँ पनि उद्देश्य रक्षाकै हो। त्यही भएर भारतमा खास गरी भारतीय पूर्वोत्तर राज्यहरूमा, पहाड हाम्रै नेपालको तराई बेल्टमा, तराईमा चाहिँ राखीहरू बाँध्ने गरिन्छ। राखीको रक्षाबन्धनकै अपभ्रंश भएर राखी बनेको हो। त्यो रङ्गबिरङ्गी हुन्छ, रमाइलो पनि लाग्छ,
त्यसको खास अरू भिन्नता चाहिँ छैन।
अरू भिन्नता खासै छैन।
अब आजकै दिन चाहिँ धेरै तीर्थयात्रा पनि गर्ने चलन छ, जस्तै गोसाइकुण्ड जाने, मुक्तिनाथ जाने, यस्तो यस्तो प्रचलन पनि छ। त्यो चाहिँ खास के पाइन्छ त्यसो गर्दाखेरि?
यसो हो, यो पुरानो जमाना अहिलेको जस्तो सजिलो त थिएन, मान्छेलाई तीर्थयात्रा गर्ने भनेको त्यति सजिलो थिएन। फेरि हामीहरूका तीर्थहरू जुन छन् नि, यिनी तीर्थहरूको संरचना हेर्नुभयो भने कुनै ऋषि र कुनै देवतासँग जोडिएका छन् के। जस्तै गोसाइकुण्डमा जान्छौँ हामी, महादेवजीसँग जोडिएको छ, ऋषिहरूले तपस्या गरेको। यता तपाईँ प्रत्येक कुण्डलाई हेर्नु त तपाईँ मुक्तिनाथको कुण्ड पनि त्यही देवी देवतासँग जोडिएको छ, दामोदर कुण्ड पनि। भनेपछि मेरो यसको उद्देश्य के हो भनेदेखि आजका दिन अभिमन्त्रित मन्त्र लिएर ऋषिहरूलाई देवहरूलाई धन्यवाद भन्नको लागि त्यहाँ गइएको र एक प्रकारको यो आन्तरिक पर्यटन पनि हो कि। अहिले त वास्तवमा भने नेपाल सरकारले 2020मा चाहिँ पर्यटन वर्ष मनाउँदैछ। नेपाल सरकारलाई त हेर्ने हो भने, भित्री रूपमा हेर्ने हो भने हाम्रो जरोकिलो होइन, हाम्रो जुन परम्परा छ, परम्पराले नै पर्यटनलाई बढावा दिएछ। भनेपछि अब नेपाल सरकारले के भन्नुपर्छ भने ल जनै पूर्णिमा आयो, ल दसैँ आयो, फलानु तिहार आयो, हुन्छ नि पर्वसँग जोडिएको, ल यो चाहिँ आन्तरिक पर्यटनको लागि यो समय उपयुक्त हो, जनै पूर्णिमाको लागि आन्तरिक पर्यटन वर्षको रूपमा मनाउँ भनेर पनि त भन्ने उहाँसँग स्पेस छ नि त।
प्रवर्धनको लागि
भनेपछि यो चाहिँ ऋषिमुनिहरूलाई, देव देवताहरूलाई जुन कुण्डहरू बनेका छ त्यहाँ जाने, स्नान गर्ने, जनै फेर्ने, ऋषिहरूलाई तर्पण दिने, देवताहरूलाई सम्झना गर्ने र आन्तरिक पर्यटन।
हाम्रा पर्वहरू चाहिँ पर्यटन प्रवर्धनको लागि महत्त्वपूर्ण छन्।
बिल्कुल बिल्कुल
अब यसै दिनबाट फेरि पर्वहरूको पनि सुरुवात हुन्छ,
बिल्कुल पर्वहरूको सुरुवात हुन्छ। अब त भन्नुपर्छ कि पर्वहरूको घुइँचो नै लाग्छ। त्यसपछि हाम्रो लगातार तिज आउँछ, कृष्णाष्टमी, तिज, त्यसपछि दसैँ तिहार, लगातार महापर्व छन्।
फेरि विश्व संस्कृति दिवस पनि सुरुवात भएको छ।
विश्वको अहिलेसम्म जीवित भाषाहरूमा सबैभन्दा पुरानो भाषा संस्कृत हो, संस्कृत हो।
संस्कृत
र बडो गर्वपूर्वक हामीले भन्नुपर्छ पूर्वी, किनभने नेपाल भनेको त पूर्वीय दर्शनको, वैदिक संस्कृतिको, बौद्ध संस्कृतिको, बोन संस्कृतिको, जैन संस्कृतिको उद्गम स्थल हो। गायत्री मन्त्रहरू बाहिरबाट आएका होइनन्, कोशीका किनारमा बसेर विश्वामित्रले गाउनुभएको हो, होइन। वेदहरू यहाँ चाहिँ गाइएका छन् भने निश्चय नै उद्गम स्थल हो। यस अर्थमा संस्कृत भाषामा चाहिँ सम्पूर्ण वैदिक साहित्यहरू लेखिएका छन् र संस्कृत यस्तो भाषा हो, तपाईँहरूले जानकारीलाई कति दर्शकवृन्दहरूको लागि, श्रोताहरूको लागि यो नयाँ विषय पनि हुनसक्छ। संस्कृत विश्वमा यस्तो एक मात्र भाषा हो जुन जस्तो बोलिन्छ त्यस्तै लेखिन्छ र जस्तो लेखिन्छ त्यस्तै बोलिन्छ। उदाहरणको लागि नेपालीमा हामी सामान्य बोलचाल भन्दाखेरिमा कहाँबाट आउनुभयो भनेर भन्दैनौँ हामी, भन्दा के भन्छ, कहाँबाट आएको भन्छौँ हामी, स्लाइङहरू छ। तर संस्कृतमा त्यो स्लाइङको छुट छैन। कुत्र आगच्छति भन्यो भने कुत्र आगच्छति, आगच्छति कुत्रले पनि त्यही अर्थ दिन्छ, कुत्र आगच्छतिले पनि त्यही अर्थ दिन्छ। र संस्कृत भाषाको जुन परम्परा हो त्यो वैदिक कालदेखि कमसेकम 8000 वर्ष यतादेखि निरन्तर प्रवाहशील छ र 50,000 किताबहरू संस्कृत भाषामा लेखिएका छन् र त्यसमा वेद छ, उपनिषदहरू छन्, आरण्यक ग्रन्थहरू छन्, आयुर्वेद छ, धनुर्वेद छ र अहिले पनि संस्कृत भाषामा दैनिक रूपमा 8वटा ग्रन्थहरू लेखिन्छन्। यद्यपि अङ्ग्रेजी र हिन्दी नेपालीको तुलनामा एकदमै कम हो, त्यही पनि अहिले ग्रिक भाषामा लेखिँदैन, लेटिनमा लेखिँदैन, तर संस्कृतमा अहिले पनि 8वटा भाषा किताबहरू लेखिन्छन् भने त्यो जीवन्त भाषा हो। यस अर्थमा अनि दोस्रो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा के भने पाणिनीयले व्याकरण लेख्नुभयो, सूत्र लेख्नुभयो र विश्वको सबैभन्दा पुरानो ग्रामर जुन व्यवस्थित रूपमा लेखिएको छ र तपाईँको माध्यमबाट, जनता टेलिभिजनको माध्यमबाट म श्रोताहरूलाई के पनि जानकारी दिन चाहन्छु भने जति पनि विश्वका ग्रामरहरू छन् तिनी सबै, मैले भनेको होइन यो, तपाईँ गुगल गरेर हेर्नुहोस्, जति पनि विश्वका ग्रामरहरू छन् 18औं शताब्दी यतापट्टि आएपछि वाल्मीकि यो पाणिनीय लेखेको पाणिनीय जुन व्याकरण हो त्यसलाई अनुसरण गरेर पुनर्व्यवस्थित गरिँदैछन्। हाम्रो त्यो गौरव हो, हामीले त्यसलाई क्लेम गर्ने भनेको संस्कृत दिवस मनाएर हो। र यो संस्कृत दिवसको जुन परिचर्चा गर्नुभयो यो चाहिँ युनेस्कोले सुरु गरे हो, युनेस्कोले सुरु गरे हो।
तर यो संस्कृत जुन हामीले स्कुल लेभलदेखि पढ्न पाइन्थ्यो, अहिले त त्यो पढ्न पनि पाइँदैन। यसको महत्त्व चाहिँ पछिल्लो पुस्तामा चाहिँ कसरी विकास गर्ने?
अब यसो छ, कहीँ कहीँ हामीले कहीँ गल्ती गऱ्यौँ कि जस्तो पनि लाग्छ, किनभने संस्कृतलाई हामीले पुरातनपन्थी होइन कर्मकाण्डको भाषा मात्रै हो भनेर चाहिँ संसाधनले बुझ्ने भ्रम पऱ्यो कि संस्कृत भाषा हो। संस्कृत एउटा भाषा हो, कसले बोल्ने र कसले नबोल्ने भन्ने हुँदैन। भाषा जसले जान्दा पनि हुन्छ। म काठमाडौँ बस्छु, काठमाडौँ उपत्यका नेवारहरूको रैथाने वासस्थल हो भनेदेखि मलाई त त्यति बेला सबैभन्दा बढी खुसी हुन्छ जति बेला मेरो छोराछोरीले यहाँको रैथाने नेवारी भाषा पनि बोल्न सकोस्, स्कुलदेखि राखियोस् न त्यो। त्यस्तै अहिले त हामी जुन नेपाली भाषा बोलिराखेका छौँ, तपाईँसँग हामी सम्भाषण गर्दैछौँ, यसलाई नै हेर्नुहोस् न, तपाईँ लिनुहोस् न, यसमा पनि अहिले पनि 60% शब्दहरू त हामी संस्कृतका छन्। अङ्ग्रेजी भाषा अहिले विश्व भाषा हो, हामीले जान्नुपर्छ भाषाको रूपमा, त्यसमा कुनै शङ्का छैन। अङ्ग्रेजीप्रति पूर्वाग्रह राख्नुपर्ने कुनै कारण छैन। तथापि म के भन्छु भने अङ्ग्रेजीसँग त हाम्रो गोरु बेचेको नाता पनि छैन, छ त? अङ्ग्रेजीसँग गोरु बेचेको नाता छैन। अहिले के भयो भने गोरु बेचेको नाता नभएको भाषासँग हाम्रो अपनत्व भयो। जुन भाषा दैनिक नेपाली होस्, भोजपुरी होस्, मैथिली होस्, नेवारी होस्, नेवारीमा अलि कम, गुरुङमा अलि कम, तर संस्कृत भाषाका शब्दहरू त्यहाँ पनि छन्। भनेपछि जुन भाषा हामी दैनिक बोल्दैछौँ 60%, 20देखि लिएर 60%सँग त्यो भाषासँग हाम्रो नाता काट्ने, अङ्ग्रेजीसँग नाता जोड्ने भनेपछि यो सम्भवतः मलाई के लाग्छ भने हाम्रो दूरदर्शिता भएन। म कसैलाई दोष दिन्न है, तर अब चाहिँ यति कुरा बुझिसकेपछि मलाई के लाग्छ भने हाम्रा सरकार, स्थानीय सरकारहरूले, प्रान्तीय सरकारहरूले, केन्द्र सरकारहरूले पनि संस्कृतलाई भाषाको रूपमा प्रवर्धन गर्न पर्यो, भाषाको रूपमा।
तर अहिले के हजुरले भने जस्तै केही स्थानीय सरकार र प्रदेश सरकारहरूले आफ्नो ठाउँ सुहाउँदो भाषाहरूमा चाहिँ पाठ्यक्रमहरूको विकास गर्ने भनिएको छ, तैपनि फेरि यो संस्कृतलाई चाहिँ अझै समेट्न सकिएको छैन।
बिल्कुल बिल्कुल। अब यो दुईवटा कारण चाहिँ, एउटा कुरा त के छ भने धेरै ठुलो समुदायलाई भ्रम के छ भने यो संस्कृत भनेको चाहिँ बाहुनहरूले पूजापाठ गर्ने भाषा हो भनेर एउटा भ्रम छ है। त्यो भ्रमले गर्दा पनि यो समस्या आएको। जब हामीले यसरी परिचर्चा गर्छौँ, भनेदेखि निश्चय नै यो जसले सुन्नुभएको छ उहाँहरूले के बुझ्नुपर्छ भने 50,000 किताबहरू, 50-60 हजार किताबहरू चाहिँ संस्कृतमा लेखिएका छन्। तिनी सबै कर्मकाण्डका किताब होइनन्, सबै तिनी बिहा गर्नको लागि होइनन्, तिनी व्रतबन्ध गर्नको लागि होइनन्। त्यसमा मेडिसिन पनि छ, एस्ट्रोलोजी पनि छ, अनि त्यहाँ वार आर्टिलरी पनि छ, अनि सबै चिज छन् नि। हामीले खोज्नु पर्यो नि, विदेशीहरूले किन खोज्ने हुन्? संस्कृत हाम्रा हुने, हाम्रो मौलिक भाषा, रैथाने भाषा हुने, अनि त्यसलाई पनि आइएनजिओ एनजिओको माध्यमले अनि त्यहाँबाट विदेशबाट अनुदान लिएर यसलाई डेभलप गरौँ भनेर सोच्यो भने त मूर्खता हो। यसको दायित्व हाम्रो हो, हाम्रो हो। जस्तै हामी अङ्ग्रेजीलाई परिश्रम गर्नु राम्रो कुरा हो, अङ्ग्रेजीसँग पनि हामी नयाँ भाषा पाएका छौँ, तर अब अङ्ग्रेजी जानिसकेपछि अब हामीले आफ्नै संस्कृत भाषामा रहेका जुन विभिन्न साहित्य छ, सौन्दर्य छ, कला छ, आयुर्वेद छ, जे जे छन्, यिनीहरूलाई अब हामीले पुनर्अन्वेषण गर्नु पर्यो नि त। म एउटा विश्वास दिलाउन के चाहन्छु भने यदि कुनै स्थानीय सरकारहरूले अथवा केन्द्र सरकारहरूले विशेष गरेर संस्कृतलाई ध्यान दिए भनेदेखि मलाई के विश्वास लाग्छ भनेदेखि नेपालमा विदेशीहरू संस्कृत सिक्नकै लागि आउनेछन् र यो संस्कृतले नेपाललाई मानौँ अहिले 2020मा पनि हामीले काम गर्दैछौँ, यो पर्यटन दिवस मनाउँदैछौँ भने सरकारले संस्कृत सिक्ने पनि वातावरण बनाइदियोस् त पर्यटनहरूलाई थोरै रूपमा, बौद्धहरूलाई संस्कृत, बौद्ध समुदायले नै संस्कृत पढ्छ, पढाउँछ, जैन समुदायको त्यो छँदैछ भनेदेखि यिनी चिजहरूलाई सरकारले समेट्नु पर्यो। हामीले सिकाए त होइन, हामीले आफैले त्यसलाई चाहिँ अग्रसरता लिनु पर्यो, त्यति हो कुरा।
तर यो पछिल्लो पुस्ताहरूमा यो जनै लगाएर पनि त्यो अनुशासनमा नबस्ने या जनै वर्ष दिनभरि नलगाउने, यो धागो पनि लागो एक दुई दिनमै फुकाल्ने त्यस्तो त्यस्तो छ। यो पछिल्लो पुस्तामा चाहिँ यो महत्त्व कसरी बुझाउने होला? त्यो त अलिकति चुनौती छ नि।
अब यो चुनौती बिल्कुल सही कुरा भन्नुभयो। कतिपय चिजहरूले हामी आफै मिसलिड गरिरहेका छौँ होइन, किनभने हामीहरूले आफ्नो परम्परा, आफ्नो संस्कृतिलाई चाहिँ आधुनिक रूपमा त्यो परम्परा र संस्कृतिको जुन स्रोत छ त्यो स्रोत नै सिकाएनौँ कि बालबच्चाहरूलाई होइन। स्रोत सिकाउनु पऱ्यो नि त। घरमा तपाईँले त्यो वातावरण बनाउनु भयो भने ए बाबा कोही जनै लगाएको मान्छे अथवा टुप्पी राखेको मान्छे अवैज्ञानिक हुन्छ र टाई लगाएको मान्छे र अङ्ग्रेजी बोल्ने मान्छे मात्रै वैज्ञानिक हुन्छ भन्ने छ। म धेरै देश विदेशमा घुमेको छु। देश विदेशमा जाँदाखेरि भाषाको माध्यम हो। यदि तपाईँले आफ्नो संस्कृतिलाई, आफ्नो चालचलनलाई युग सुहाउँदो हुनु पर्यो, तर युग सुहाउँदोको अर्थ चाहिँ सम्पूर्ण छोड्ने पनि होइन। कोही जाँड खाएर अथवा रक्सी खाएर चाहिँ आधुनिक हुने र अनि त्यहाँ टिको लाएर चाहिँ पुरातनवादी हुने त होइन नि। कसैले तिलक लगाएको छ, कन्ठी लगाएको छ, जनै लगाएको छ, जाँड खाइदिन्छु भने जनै आएर त बोल्दैन नि, नखा बाबु त भन्दैन नि त। भनेपछि हामीले त्यो परम्परालाई सिकाउनु पऱ्यो क्या बच्चालाई। अहिले त मिसगाइडेड के छ भनेदेखि ए यो त एउटा परम्परा हो, यसको कुनै हामीले बच्चाहरूलाई लगेर कसरी जनै मन्त्रिन्छ, त्यो जनै मन्त्रदाखेरि कति कति ऋषिहरू पुर्खाहरूलाई हामी सम्झिरहेका हुन्छौँ, त्यो देखाउनु पऱ्यो नि लगेर बच्चालाई। स्कुलहरूले त्यो चिजलाई सो अप गरे पो बच्चाहरूले बुझ्छन् र त्यसलाई अनुसरण गर्छन्। हामीले के गर्यो, उतापट्टिका पश्चिमपट्टिका खास गरी खैरेहरूले गर्ने सबै चिज वैज्ञानिक हुन्, हामीले गर्ने चाहिँ सबै चिज अवैज्ञानिक हुन् भनेर आफ्नो संस्कृतिप्रति हिंताबोध सिकायौँ भने हुन्छ के? र रहेको कुरा त्यही हिंताको बोधको परिणाम हो कि अहिले त बिहा गर्ने बेला जनै पनि लगाइदिन्छन् र बिहा पनि गरिदिन्छन्। जबकि नियमले के भन्छ भने ब्राह्मणको 8 वर्षमा, वैश्यको क्षेत्रीयको 10 वर्षमा, वैश्यको चाहिँ 12 वर्षमा भन्ने नियम छ। त्यसलाई हामीले सिकाएनौँ, नसिकाएपछि हुन्छ के? तपाईँले भने जस्तै त हुन्छ नि त।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। र यो जनता टिभी हेरेर जो बसिरहनु भएको छ, जो मलाई सुनिरहनु भएको छ, र म यति भन्छु कि आफ्नो संस्कृतिप्रति, असल संस्कृतिप्रति गर्व गर्न सिकौँ र आफ्नो संस्कृतिलाई चाहिँ अरूलाई बाँड्न सिकौँ। जनता टेलिभिजन हेर्ने सबै दर्शकवृन्दहरूलाई मेरो नमस्कार, तपाईँहरूलाई नमस्कार, धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ डाक्टर गोविन्द शरण उपाध्यायसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।